नमस्ते सम्पूर्ण साथीहरूलाई, यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु। आजको यस च्यानल इनोभेसन टेक्नोलोजी मार्फत तपाईहरुको माझमा उपस्थिति भएको छु। यस च्यानलबाट आउने जति पनि भिडियोहरूबाट तपाईहरुलाई एकदम फाइदा भएको छ भन्ने आशा गर्दछु। आजको यस च्यानलमा म तपाईहरुको माझमा नयाँ भिडियोको साथ प्रस्तुत भएको छु। आजको यस च्यानलमा म तपाईहरुलाई कसरी तपाईहरुसँग भएको फाइललाई कसरी पिडिएफ रूपमा बनाउने, त्यसलाई कसरी पिडिएफमा कन्भर्ट गर्ने, कसरी अनलाइनबाट पिडिएफमा कन्भर्ट गर्ने, ती सम्पूर्ण जानकारी दिन गइरहेको छु। मन पर्नु भएको छ भने यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। यस च्यानलमा तपाई जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्न नभुल्नुहोला। यस भिडियोमा ले तपाईहरुको लागि फाइदा पुग्नेछ भन्ने आशा गर्दछु। अब ढिला नगरी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। अब म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। म गुगल क्रोममा को स्क्रिनमा आएको छु। तपाईहरुले यहाँ स्मल भनेर, स्मल पिडिएफ भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ यस्तो इन्टरफेस देख्नु भइसकेपछि तपाईहरुले सिलेक्सन फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले जति पनि पिडिएफहरू म तपाईहरुको आज चाहिँ पिडिएफ बनाएर देखाउन चाहन्छु। म सिलेक्सन फाइलमा क्लिक गर्न चाहन्छु। अनि त्यसपछि तपाईहरुले यहाँ गएर आज म तपाईहरुलाई केही फोटो अथवा फाइलहरुको म पिडिएफ बनाउन गइरहेको छु। म यहाँ फोटोहरु सिलेक्सन गर्दैछु। म यति चारवटा फोटो राखेर म तपाईहरुलाई पिडिएफ बनाइरहेको छु। अनि त्यसपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ फिनिसमा क्लिक गर्नुहोस्। अनि यहाँ केही प्रोसेसिङ भइरहेको छ। अनि लोडिङ PNG JPG बनाउनको लागि यहाँबाट गर्न सक्नुहुन्छ। प्रिभ्यू भइसकेपछि तपाईहरुले यहाँ तपाईले आफ्नो चाहेको नाम दिएर, डकुमेन्टको नाम दिएर तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। म यहाँ फोटो पिडिएफ भनेर नेम राख्न चाहन्छु। अनि त्यसपछि रिनेममा क्लिक गर्नुहोस्। त्यसपछि गरिसक्नु भइसकेपछि तपाईहरुले डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ फाइनल्ली डाउनलोड भइसकेको छ। यस फाइललाई हेर्नका लागि तपाई सर्वप्रथम दिस पिसीमा जानुहोला। दिस पिसीमा गइसक्नु भइसकेपछि अघि तपाईले बनाउनु भएको फाइल डाउनलोडमा सो हुनेछ। अनि तपाईले यहाँ मैले अघि सेभ गरेको छु फोटो भनेर, फोटो भन्ने फाइल यहाँ देखाएको छ। यहाँ क्लिक गर्न सक्नुहुन्छ तपाईले बनाउनु भएको पिडिएफ फाइल। यसरी तपाईहरुले चाहेको फोटोहरु, फाइलहरु र फोटोहरुलाई पिडिएफ को रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ यसरी मैले फोटोहरुलाई कलेक्सन गरेर पिडिएफ बनाएको छु। यसरी हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो फोटोहरुलाई कलेक्सन गरेर पिडिएफ को रूपमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै हो। आजको यस भिडियोको भाग तपाईहरुलाई कस्तो लाग्यो? यस भिडियोले तपाईहरुलाई फाइदा पुग्यो भन्ने आशा गर्दछु। यस्तै यस्तै भिडियोको लागि तपाईहरुले यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला, माया गर्नुहोला, सक्दो सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोको साथ म उपस्थिति हुनेछु। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।